म फेरि उपस्थित भएको छु यहाँहरूका बिचमा। यसलाई फेरि सुरु गर्नु पर्ला जस्तो भयो। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो लोसारको शुभकामनाको गीत सँगसँगै म यहाँहरू माझ आइसकेको छु। यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मिति 2078 फागुन 19 गते, तदनुसार 2022 मार्च 3 तारिक, फागुन शुक्ल पक्ष पूर्णिमाका दिन, फागुन शुक्ल पक्ष प्रतिपदा बिहिबारका दिन राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 135औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल पुनम पोखरेलजीको फेसबुक पेजबाट उपस्थित भएको छु। मेरो फेसबुक पेजमा वाचन गर्दा गर्दै अनेबल टु भिडियो स्क्रिन भन्ने एउटा नोट देखा पर्यो र मलाई लाग्यो मेरो वाचनको श्रव्य दृश्य लाइभ भइरहेको छैन भन्ने मैले महसुस गरेँ, किनभने त्यहाँ 81 प्राविधिक केही समस्या आइपुग्यो र अनेबल टु भिडियो भनेर आयो, केही समस्या भयो। त्यही भएर मैले तत्कालै पुनम पोखरेल, हाम्रो आइतबारको वाचिका पुनम पोखरेलजीको फेसबुक पेजबाट सहयोग लिएर आज वाचनलाई निरन्तरता दिइरहेको छु। नमस्कार भन्न चाहन्छु, सलाम आलेकुम, जदौ तारेमाम भन्न चाहन्छु, गोड लागैले चाइछि, प्रणाम करेले चाइछि, लासो पनि भन्न चाहन्छु। जुनसुकै भाषा होस्, राष्ट्रियतालाई सर्वोपरि मान्छौँ अनि प्रेम र सद्भाव बाँड्छौँ। हामी सबैले एकले अर्कालाई प्रेम गरौँ र सम्मान गरौँ। आज हिमाली क्षेत्र आसपासमा माटोहरूलाई खोस्रिँदै चौरी पाल्ने अनि मौसमसँग पौठे जोरी खेल्ने हिमाली चिसो स्याठमा हुर्किएका शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदाय आज ग्याल्पो लोसार मनाउँदैछन्। संसारको शिरभाग हिमाल वरपर हिमशैलको देश नेपालमा आज प्रकृति अनि हिमाल लगायत समग्र मानवता अनि शान्तिको कामना गरिँदै रङ्गी बिरङ्गी झन्डा अनि ध्वजा पताकाहरू अनि तिनमा अङ्कित शान्ति छर्ने मन्त्रहरू हिमालका तिनै चिसो हावाले दिने गतिका साथ फहराइरहेका होलान्। लो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ, यो ग्याल्पो लोसार नयाँ वर्षलाई हर्षका साथ स्वागत गरौँ। ग्याल्पो लोसार होस् वा अन्य जुनसुकै धर्म संस्कृतिका चाडपर्व हुन्, हामी सबै चाडपर्वलाई कुनै समुदाय विशेषको मात्रै मान्दैनौँ, समुदाय विशेषसँग मात्र सम्बन्धित चाड मान्दैनौँ, एउटा साझा उत्सर्गको साटासाट मान्दछौँ र खुसियाली प्रकट गर्दछौँ। तसर्थ यस वर्षको ग्याल्पो लोसारको सबैलाई शुभकामना दिएर लघुकथा वाचन सुरु गर्दैछौँ। आज वाचन गर्ने लघुकथाहरू पनि सबै हिमालकै आसपासमा हुन्छन्। शेर्पा जातिसँगै वरिपरि घुम्छौँ आज हामी। आज ग्याल्पो लोसारमा तपाईँहरू सबैलाई हिमालतिर पुर्याउँदैछौँ। त्यहाँ ग्याल्पो लोसारको रमाइलो भइरहेको छ। आज सबैजना श्रोताहरूलाई म उतैतिर हिमालतिरै शेर्पाहरूसँगै एकछिन भलाकुसारी गर्नका लागि कथा वाचन मार्फत पुर्याउँछु। र पहिलो मेरो लघुकथा छ भेडाको बुद्धि लघुकथा शीर्षकको, जसलाई बालकृष्ण गजुरेलले लेख्नु भएको छ। कथा यसरी सुरु हुन्छ। राजधानीको दुर्गन्ध छल्न मैले उपाय निकाले। अनि राजधानीको दुर्गन्ध छल्न मैले उपाय निकाले। केही साथीहरूलाई घुम्न सुझाव दिएँ। हामी साथीहरू मिलेर लाङटाङ जाने निर्णय गऱ्यौँ। लाङटाङ राजधानी छेउको रमणीय स्थल थियो। हिमालभन्दा मुनि भेडा तथा चौरी गोठमा पुग्यौँ। चौरी स्वभावैले अलि बाठा थिए। भेडाहरू देख्दा अचम्म लाग्थ्यो। जता घाँस देख्यो उतै जान्थ्यो। ओडारमा बसेर हो कि उसलाई यो स्वर्णिम युग तथा सुविधाभन्दा त्यो ओडार प्यारो थियो। ती स्थानीय घाँस खाएर बलिया पक्कै थिए, तर नेपाली जस्तै विवेकहीन लाग्थे। आधा रातमा छिमेकी जङ्गलबाट बाघहरू पसे। भोटे कुकुर जोड जोडले भुक्न थाले। हामी पनि डरायौँ। घरबेटीका चार सदस्यले चार ठाउँबाट स्यो स्यो भनेको सुनियो। अब भेडाहरू चार ठाउँमा ढुणमुडिन थाले। तब बाघले धमाधम मार्न थाल्यो। वरिपरि बसेका भोटे कुकुरको पनि केही लागेन। ए दाजु, एकै ठाउँमा भेडा हुँदा बाघले खान सक्दैन, के गरेको यस्तो? नेपालीलाई फुटाउन चारतिर आश देखाएर विभाजन गरेको जस्तो भो। एकछिन चुप बस्नुहोस्, मैले रिसाएर चारैजनालाई हप्काएँ। अब खाइ त सक्यो, चुप नबासे पुनि के गर्नु र भाइ? चार शेर्पा दाजुभाइ मध्ये माइलो बोल्यो र अरूलाई एकै ठाउँमा डाक्यो। सबैले एकै ठाउँबाट भन्यौँ, ढेलास्यो। भेडाहरू एकैतिर आए। बाघ डढायो। वरिपरिका भोटे कुकुरहरूलाई पनि सजिलो भयो। भेडाहरू सबै मिलेर सिङ देखाउँदै बाघसँग सिँगौरी खेले। गलामा साङ्ला भएका भोटे कुकुरले बाघलाई चारैतिरबाट झम्टियो। बाघहरू भागे, ठुलो नोक्सानी भएन। बाँकी भेडाहरू काम्दै हाम्रो छेउमा जम्मा भए। मेरो एउटा साथी चञ्चले थियो। बाघ भागेपछि डर हराएछ क्यारे। अघि आयो र बोल्यो, मालिक पछि अनुकम्पा र बोलावट हुँदा जम्मा हुने भेडा जतिलाई बाघले खाइदियो। बल्ल भेडाहरूले बुझे कि बुझ्दै नबुझी अरूको आग्रहमा चल्दा मृत्युको मुखमा पुग्नुपर्ने रहेछ। कथा सकियो। काफल.कमबाट यो भेडाको बुद्धि शीर्षकको लघुकथा लिएको छु। यति मिठो लघुकथाका लागि बालकृष्ण गजुरेललाई धन्यवाद। कथाको सन्देश बुझ्नुभएको छ। 100 थुकी र एक थुकी भन्ने कहावत पनि छ। 100का लाठी एकका बोझ भन्ने कहावत पनि छ। अनि सबैजना एकै ठाउँमा मिल्यो भने ठुल्ठुलो समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ, तर एक्लै एक्लै भयो भने चाहिँ नि समस्यामा हामी पर्छौँ भन्ने बडा मिठो सन्देश दिँदै यो कथा गएको छ। म फेरि पनि यहाँहरूलाई जानकारी गराउँ, मैले लाइभ गर्दा गर्दै मेरो फेसबुक पेजमा अनेबल भिडियो एन्ड अडियो भनेर आयो। त्यसैले मैले अर्का वाचिका पुनम पोखरेलको फेसबुक पेजको सहयोगबाट वाचन गर्न गइरहेको छु र धेरैजनाले हेरिरहनु भएको छ, तर म टिप्पणी देखिरहेको छैन। जनार्दन गौतमजी, पार्वती राउतजीहरूका तस्बिरहरू म हेरिरहेको देखिरहेको छु। आज सिडिओ साहब पनि आउनुभएको छ। सिडिओ साहबलाई भव्य स्वागत छ, हेरिरहनु भएको छ। पार्वती राउत अरू पनि आइरहनु भएको छ। म फेरि दुःखका साथ भन्छु, मैले आइतबारको वाचिका पुनम पोखरेलको फेसबुक पेजको सहयोग लिनु पर्यो। मैले वाचन गर्दा गर्दै मेरो फेसबुक पेजमा अनेबल भनेर केही प्राविधिक समस्या आयो। म आज यो ग्याल्पो लोसार नयाँ वर्षको शुभकामना सँगसँगै आज हामी दर्शकहरूलाई, स्रष्टा द्रष्टा सबैलाई हिमाल वरिपरि घुमाउँछौँ, शेर्पा जातिहरूको बिचमा घुमाउँछौँ र त्यही ढङ्गको कथाहरू वाचन गर्नेछौँ। यहाँहरूले अन्तिमसम्म सुनिदिनु हुनेछ। दोस्रो लघुकथा मेरो नोर्बु शेर्पा भन्ने शीर्षकको लघुकथा छ, जसलाई रामचन्द्र खतिवटाले लेख्नुभएको छ। नोर्बु शेर्पा शीर्षकको लघुकथा सुन्नका लागि सरू खड्काजी पनि काठमाडौँदेखि आइपुग्नु भएको छ। म रामचन्द्र खतिवडाको कथा यसरी सुरु गर्दैछु। सोलुखुम्बुको उच्च हिमाली क्षेत्रको विकट गाउँमा नोर्बु शेर्पाको घर थियो। 15 वर्ष अगाडि उनी त्यहीँ गरिबीको जीवन बाँच्दै थिए। उच्च हिमाली क्षेत्र जैविकताले भरिएको ठाउँ हो। प्रशस्त जडीबुटी र पर्यटकका कारण यस क्षेत्रले नेपालको अर्थव्यवस्थामा विशेष महत्त्व राख्छ। नोर्बु शेर्पाले बिस्तारै प्रगति गर्दै गए। 15 वर्षपछि उनी करोडौँका मालिक भए। एक दिन गफको सिलसिलामा मैले भने, कसरी सम्पत्ति कमाउनु भयो नि नोर्बुजी? उनले भने, मैले समयलाई चिनेर सम्पत्ति कमाएको हुँ। कथा समाप्त भयो। दामिनी कान्छी लघुकथा सङ्ग्रहमा प्रकाशित यो नोर्बु शेर्पा शीर्षकको लघुकथा रामचन्द्र खतिवडाको ले लेख्नु भएको यो लघुकथा 2016 नोभेम्बर 23 साहित्य सङ्ग्रह.कममा पनि प्रकाशित भएको छ। रामचन्द्रजीलाई धेरै धेरै आभार छ। साह्रै लघु कथा, मिठो छ, सन्देश पनि मिठो छ। पर्यटनको, पर्यावरणको क्षेत्र सोलुखुम्बु, यसलाई चिन्न सक्यो भने सम्पत्ति कमाउन सकिन्छ र समयलाई महत्त्व दियो भने र ठाउँलाई पर्गेल्न सक्यो भने सम्पत्ति कमाउन बाहिर विदेश जानु पर्दैन, आफ्नै मुलुकमा कमाउन सकिन्छ भन्ने साह्रै मिठो घतलाग्दो सन्देश दिएको छ यो नोर्बु शेर्पाको शीर्षकको लघुकथाले। 15 वर्ष अगाडि गरिबीको जीवन बाँचिरहेका थिए। समयलाई चिन्न सक्दा नोर्बु शेर्पा आज करोडौँका मालिक भए। हो, हामीले सबैभन्दा धेरै खर्च गर्ने कुरा समय हो र सबैभन्दा मूल्यवान चिज पनि समय नै हो। मैले एउटा कथामा यो विषय लेखेको थिएँ कि हामी मान्छेले सबैभन्दा धेरै खर्च समय नै गर्छौँ र संसारमा सबैभन्दा मूल्यवान चिज, अझै अमूल्य भनौँ, अमूल्य चिज चाहिँ नि समय नै हो। यसर्थ समयलाई हामीले पहिचान गरौँ र समय सँगसँगै हिँडौँ। समय सँगसँगै हिँड्यौँ भने हामी सबैको प्रगति हुन्छ, उन्नति हुन्छ। यसका लागि यति मिठो सन्देश दिनुहुने रामचन्द्र खतिवडाजीलाई फेरि मैले साधुवाद टक्राएँ र सिडिओ साहबले हेरिरहनु भएको छ, जनार्दन गौतमजीले। यसै गरी पार्वती राउतजी, सरू खड्काजी सँगै अमृता घिमिरेजी पनि आइपुग्नु भएको छ। हार्दिक नमन सर। अनि सम्पूर्णमा अनि लोसारको शुभकामना भनेर लेख्नु भएको छ। धन्यवाद छ यहाँहरूलाई। अरू धेरैजनाको टिप्पणी देख्न पाएको छैन, त्यसका लागि म क्षमा प्रार्थी छु। यहाँ देखा पर्ने बित्तिकै म त्यसलाई वाचन गर्नेछु र पछि पनि रेकर्डमा हेरेर त्यसलाई केही न केही सङ्केत गरेर हेरेको जानकारी गराउनेछु। तेस्रो लघुकथा छ बसन्तपुरको सडक बालक, जसलाई रन्जुश्री पराजुलीले लेख्नुभएको छ। कथा यसरी सुरु हुन्छ। सधैँ झैँ यो शुक्रबार पनि हामी बाहिर खाना खान गयौँ। प्रत्येक पटक झैँ यो पटक पनि हामी नयाँ रेस्टुरेन्टमा जाँदै थियौँ। श्रीमतीको खोजेर सरप्राइज भन्दै हिमाल रेस्टुरेन्ट ओरिजिनल नेपाली स्वाद भन्ने पनि थाहा पाएपछि त्यतैतिर गुड्यौँ। केटाकेटी वाउ भन्दै रमाउन थाले। हामी भर्खरै सान फ्रान्सिस्को जस्तो ठुलो सहरबाट मिजोरी राज्यको सेन्ट लुइस सहरमा बसाइ सरेका थियौँ। श्रीमतीले इच्छा गरेकी थिएनन्, तर संसारकै एउटा नामी बियर कम्पनी बडवाइजरमा सुविधासहित काम पाएकोले धेरै चिसो र बरफ पर्ने भए पनि हामी गयौँ। जानुको अर्को कारण ठुलो सहरभन्दा जीवन निर्वाहका लागि यो सहर कम खर्चिलो भएर पनि हो। हामी हिमाल रेस्टुरेन्ट पुग्यौँ।
भित्र पस्ने बित्तिकै नेपालीपनको झझल्को लाग्ने हिमाल, गुराँस, डाफे र बुद्ध आदिका तस्बिरहरू भित्तामा राखिएका थिए। काउन्टरमा बस्ने जापानी जस्ती युवतीले निहुरेर नमस्ते भनिन्। हामी सिटमा बसेपछि एउटी त्यस्तै तर प्रौढ आइमाईले मेनु ल्याएर राखिदिइन्। मैले म्याम, हामी नेपाली स्वादको खाना खान आएका हौँ भने। उनी एक मिनेट भन्दै भित्र पसिन्। त्यसपछि एकजना भद्र भलाद्मी भोटे अनुहारको प्रौढ हाँस्दै मेरो नाम निमा शेर्पा हो भन्दै आए। त्यसपछि हाम्रो संवाद एउटै परिवारको जस्तो चल्यो। उनले काउन्टरमा बस्ने मेरी छोरी हुन्, उनले मास्टर्स गरिसकी, दुई छोरा कलेज पढ्दैछन्, श्रीमती कोरियन हुन् भने। मैले जिज्ञासा राख्दै हिमाली भेगको शेर्पा जाति तपाईँ यहाँ यो अवस्थामा कसरी आइपुग्नुभयो भने। यो सबै भाग्यको खेल हो। नाम्चेको एउटा गरिब केटो म अहिले प्राध्यापक डाक्टर निमा शेर्पा नामले विश्वविद्यालयमा कार्यरत छु। मेरो जीवनको इतिहास मार्मिक छ। मेरो भगवान जस्ता धर्मपिता जोन स्मिथको कृपा दृष्टिले म यहाँ आइपुगेको हुँ भन्दै उनले भित्तामा झुन्ड्याइएको एउटा तस्बिर बसन्तपुरमा बोरा ओढेर सुतिरहेको सडक बालकहरूको लाइनमा एउटा 11 वर्ष जतिको खातेलाई औँल्याउँदै यस्तो थियो मेरो बाल्यकाल भने। कथा सकियो। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँदो रहेछ। सडक बालक जो बसन्तपुरमा बोरा ओढेर सुतिरहेका थिए, अवसर पायो भने, मौका पायो भने, वातावरण पायो भने ठुलो मान्छे बन्दो रहेछ। यसर्थ हरेक बालबालिकाहरूमा सम्भावना छ भनेर यो कथाले सन्देश दिएको छ। म पनि थप्न चाहन्छु, फुलहरू अट्टालिका महलहरूमा मात्रै फुल्दैन। उचित गोडमेल पायो भने, वातावरण पायो भने जहाँसुकै पनि फुलहरू गल्लीहरूमा पनि, बारीहरूमा पनि, कान्लाहरूमा पनि, खोचहरूमा पनि फुल फुल्दछ। तर त्यसले उचित वातावरण पाउनुपर्छ, गोडमेल पाउनुपर्छ, स्याहार पाउनुपर्छ। यस्तै यो बसन्तपुरको सडक बालक शीर्षकको लघुकथाले पनि यस्तै खालको सन्देश दिएको छ। यो कथा मलाई लाग्छ यथार्थ कथा हो। प्राध्यापक डाक्टर निमा शेर्पा भनेर त मैले सुनेको छैन, तर यस्ता धेरै सडक बालकहरू छन् जो चाहिँ नि विदेशमा गएर धर्मपुत्र भएर विदेश गएका छन् र त्यहाँ अध्ययन गरेर मेहनत गरेर नाम कहलाएका छन् र नाम कहलिएका छन्। त्यस्ता धेरै व्यक्तित्वहरू छन्। मलाई लाग्छ त्यस्तै प्रवृत्तिलाई देखाउनका लागि यो कथा यथार्थमा आधारित रहेर स्वैर कल्पनाको माध्यमबाट रन्जुश्री पराजुलीले लेख्नुभएको हो। उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। यो 78 मङ्सिर 7 गते प्रकाशित भएको, सार्वजनिक भएको लघुकथा हो। म सबैलाई हार्दिक आभार गर्न चाहन्छु र धेरैजना आइसक्नु भएको छ। सबैलाई म फेरि हार्दिक आभार गर्न चाहन्छु। र अमृता घिमिरेजीले हार्दिक नमन गरिसकेपछि तोयनाथ सुवेदीजी आउनुभएको छ। हाम्रो नमन सबैमा भन्नुभएको छ। यसै गरी हेम पोखरेलजी पनि आइसक्नु भएको छ। नमस्कार सर भन्नुभएको छ, मेरो पनि नमस्कार छ। दिनेश निरौलाजीले मैले नपढेका सुन्दर कथाहरू र मिठो वाचन भन्नुभएको छ। दिनेश निरौलाजीलाई पनि हार्दिक हार्दिक स्वागत र धन्यवाद यति मिठो टिप्पणीका लागि। तुलसा तुलसा पनि आइपुग्नु भएको छ। सबैजनालाई भव्य स्वागत गर्दै म चौथो लघुकथामा जान्छु र त्योभन्दा अगाडि फेरि नयाँ आउनुभएका श्रोता दर्शकहरूलाई एउटा जानकारी गराउँछु। मैले आफ्नो फेसबुक पेजबाट वाचन गर्दा गर्दै प्राविधिक समस्या आयो र "Not available your video and audio" भनेर देखा पर्यो। त्यसपछि मैले आइतबारको वाचिका पुनम पोखरेलको फेसबुक पेज सहयोग मागेर यसैबाट वाचन गरिरहेको छु। त्यसलाई त्यही ढङ्गले बुझिदिनका लागि हार्दिक आग्रह गर्दछु। र म चौथो लघुकथा, भारी शीर्षकको लघुकथा, जसलाई यमुना प्रधानाङ मुनाले लेख्नुभएको छ र यो कथा यसरी सुरु हुन्छ। दिलबहादुर छोरीको विवाहको कुरा चलाएदेखि कसरी सम्पन्न गर्ने हो भनी पिरोलिएका थिए। आफ्नो बुढाको मुहार न्याउरो देखेपछि पत्नीले सोधिन्, "होइन, तपाईँ त छोरीको विवाहको कुरा चलाएदेखि दुब्लाउँदै जानुभएको छ। के गर्नु, केटो आफू समानको खोज्नुपर्ने रहेछ। त्यसको लागि चिन्ता गर्नुभएको? तपाईँको चार दाजुभाइ आफन्तहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू त्यत्तिका छन्। गतिलो सरसामान दिनु भन्छु। हामी पो कमजोर छौँ, उनीहरू त हुने खाने छन्, दिइहाल्छन् नि। श्रीमतीले यति भनेपछि उनको मन हल्का भयो। उनीहरूले चाहे अनुसार आफन्तहरूको दाइजो दिएकोले छोरीको विवाह धुमधामका साथ गरेका थिए। 2 वर्षपछि जब उसको देवरको छोरीको विवाह भयो, आफूले दिएको दाइजो चित्त नबुझेपछि हानेको बाणले उनलाई आजसम्म पनि घोचिरहेछ। अझ कतिले घोच्ने हुन् थाहा छैन। यमुना प्रधानाङ मुनाले लेख्नुभएको यति मिठो कथाका लागि हार्दिक धन्यवाद छ। वीरगन्जका हुन् यमुना प्रधानाङ मुना, जो हाल इमाडोल ललितपुरमा बस्नुहुन्छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ यति मिठो कथाका लागि। sansarnews.com मा 2078 फागुन 14 गते सार्वजनिक भएको, प्रकाशित भएको यो लघुकथा मैले वाचन गरेँ। साह्रै मिठो सन्देश दिएको छ। बाणीले साह्रै ठुलो घोच्छ, मनमा घाउ नै बनाउँछ। बरु शारीरिक चोट निको हुन्छ केही दिनपछि, तर वचनको चोट चाहिँ नि साह्रै नमिठो हुन्छ र यो लामो समयसम्म यसले बिझाइरहन्छ, घोचिरहन्छ, पोलिरहन्छ। यस्तै कुरा यो आफ्नो आवश्यकताभन्दा, आफ्नो हैसियतभन्दा धेरै गर्न खोज्दा, चाहना राख्दाखेरि र त्यसलाई पुर्याउन नसक्दा, निर्वाह गर्न नसक्दा यस्तो खालको परिस्थिति आइपर्छ भन्ने अर्को सन्देश पनि दिएको छ यो लघुकथाले। र बाणले हानेको घाउ साह्रै नमिठो हुन्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ। यति मिठो लघुकथाका लागि हार्दिक धन्यवाद छ यमुना प्रधानाङ मुनाजीलाई र सबै स्रष्टा द्रष्टालाई पनि हार्दिक अभिवादन र स्वागत छ। म अब पाँचौँ लघुकथा र अन्तिम लघुकथा, जसको शीर्षक दुःखको रङ हो। मैले अघि नै भने, आज ग्याल्पो लोसार हो। ग्याल्पो लोसारको बारेमा थोरै मैले अगाडि नै बताइसकेँ र आज हामी धेरैजसो कथाहरू हिमालकै वरिपरि, शेर्पा दाजुभाइहरूकै वरिपरि मनाइरहेका छौँ र त्यही सन्दर्भका कथाहरू, लघुकथाहरू वाचन गरिरहेका छौँ। यो अन्तिम कथा दुःखको रङ्ग शीर्षकको लघुकथा पनि हिमालकै आसपासमा छ, हिमालकै छेउछाउमा छ, जसलाई श्रीराम राईले लेख्नुभएको हो। र अनि यो श्रीराम राईको कथा यसरी सुरु हुन्छ। मेरी सानी छोरीले बिहानको सेताम्मे हिमाल देखाउँदै सोधिन्, "बाबा, कति राम्रो हिमाल।" म भन्थेँ, "हो सानो, साँच्चीकै बिहानी हिमाल कति सुन्दर देखिन्छ हो कि।" काखमा थैथै गर्दै हुर्काएँ छोरीलाई। उनी ठुली हुँदै गइन्। सम्झिन्छु, कति रमाइला थिए ती दिनहरू। सपना छोरीको बारम्बार खातिर गर्थिन्, मेरी यी छोरी कति कमजोर छे, कसरी गरी खाला उनले। त्यति बेला डेराको जीवन थियो। घर पेन्टिङ गरेर मुस्किलले धानिँदै थियो।
महगी अक्कासिँदै थियो। फलफुल र हरियो परियो खान पाए पो रसाउँथ्यो छोरी। कहाँबाट आओस् दुध र खुवाउनु उनले। त्यही बेलादेखि आमा छोरीको आँत छिनिएको थियो। बाबा, म धेरै पढेर जागिर खान्छु अनि ठुलो घर बनाएर तपाईँहरूलाई राख्छु हस्। लिखुरे छोरीको यस्तो बोली सुनेर म छक्क पर्थेँ। ओ ब्युटिफुल माउन्टेन, म झसङ्ग भएँ। मेरी छोरी रमाउँदै थिइन्। म एक नासले हिमालको रङ हेरिरहेथेँ। आफूले हिमालका भारी बोक्दाका कहरहरू दिमागभरि आएर भावुक भएछु। आँखाबाट अरुण उर्लिँदै थियो। छोरीले भनिन्, बाबा तपाईँ सधैँ भावुक हुनुहुन्छ। भावुक भएर बाँच्न कति गाह्रो हुन्छ। माउन्टेनको रङ हेर्नु न। झट्टपट्ट रुमालले आँसु पुछ्दै बाहिर गएँ। मुस्कुराइरहेको हिमाललाई सोधेँ, ए हिमाल, तिम्रो रङ कस्तो छ? उसले मलाई जवाब दिएथ्यो, मेरो रङ त एउटै हो नि, तर सुख र दुःखको रङ कहाँ कहाँ एउटै हुन्छ र। कथा सकियो। नागरिकमा 2077 असार 26 गते प्रकाशित भएको श्रीराम राईको लघुकथा दुःखको रङ्गका लागि हार्दिक हार्दिक धन्यवाद छ श्रीराम राईजीलाई। साह्रै मिठो कथा, दुःख र सुखको रङ्ग। हिमाल त बोल्दैन, तर हिमाललाई लघुकथाकार श्रीरामजीले बोल्न लाउनु भएको छ। यहाँ बडा मिठो तरिकाले बोल्न लाउनु भएको छ र उहाँले आफ्नो मनको कुरा भन्नुभएको छ। रङ त एउटै हो, दुःख र सुखका रङहरू कहाँ एउटै हुन्छ र भनेर भन्नुभएको छ। बडा मिठो लघुकथा छ। दुःख र सुख सबैको जीवनमा आउँछ जान्छ, सुख आउँछ दुःख आउँछ, दुइटै जान्छ, दुःख जान्छ सुख आउँछ। जीवनको रीत नै सुख दुःखको हो। तर हामीले दुःखलाई पनि सुख बनाउने अथवा जे प्राप्त भएको छ त्यसैमा सुखी मान्ने गर्यो भने हाम्रो जीवन हिमाल जस्तै हाँसिरहन्छ, खुसी भइरहन्छ भन्ने साह्रै मिठो र जीवनलाई जीवन दर्शनको यो यति महत्त्वपूर्ण सन्देश र अर्थ हामीलाई सिकाएर जानुभएको छ। श्रीराम राईजीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। दिनेश निरौलाजी आइपुग्नु भएको छ र उहाँले अघि नै आइसक्नु भएको छ र उहाँले टिप्पणी लेख्नु भएको छ। चौथो मिनटमै उता काटिएकोले खोज्दै यता आएँ, धन्यवाद सर। लघुकथाका पारखी, लघुकथाका स्रष्टा लेखक र यसको अम्मली दिनेश निरौलाजीलाई हार्दिक बधाई। खोज्दै खोज्दै आइपुग्नु भएको हो। मैले मेरै फेसबुक पेजबाट लघुकथा वाचन गरिरहेको थिएँ। 81 प्राविधिक समस्या आइपर्यो र not available video and audio भनेर 81 देखा पर्यो र मैले हतपत मेरा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका स्रष्टा द्रष्टा वाचकहरू पर्खिरहनु भएको होला, हेरिरहनु भएको होला भनेर झट्टपट्ट मैले पुनमजीको आइतबारको वाचिका पुनम पोखरेलजीको फेसबुक पेज हत्तपत्त खोलेर यसैबाट वाचन गरेँ र यसका लागि म दुःख पनि व्यक्त गर्दछु, खुसी पनि व्यक्त गर्दछु। अहिले भर्खरै सुख र दुःखको रङ्गको कथा भर्खरै वाचन गरेका छौँ र हामीले आज सबै कथाहरू ग्याल्पो लोसार भएकोले त्यही सन्दर्भका हिमालकै आसपासमा, शेर्पाकै आसपासमा लघुकथाहरू वाचन गऱ्यौँ। अशोक यादव पनि विष्णुपुर गाउँपालिका सप्तरीबाट आइपुग्नु भएको छ। नमस्ते दाजु भन्दै हुनुहुन्छ, मैले पनि नमस्ते गरेँ। आज ग्याल्पो लोसारको शुभकामना। हामी सबै चाडपर्वलाई आफ्नै चाडपर्व मान्छौँ। जुनसुकै धर्म संस्कृतिका जाति समुदायका चाडपर्व हुन्, हामीले मनाउने गर्छौँ र मनाउँछौँ। आज पनि हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले ग्याल्पो लोसार मनाइरहनु भएको छ। त्यसो त शेर्पा समुदायले 15 दिनसम्म ग्याल्पो लोसार मनाउनुहुन्छ। शेर्पा समुदायले लोसार सुरु हुनुभन्दा एक महिना अघि नै आफ्नो घर रङ्गाउनुहुन्छ, फोहोरहरू फाल्नुहुन्छ, सफा गर्नुहुन्छ, नयाँ लुगा फाटो किन्नुहुन्छ। म पनि भन्न चाहन्छु, घर रङ्गाए जस्तै मन पनि रङ्गाऊ, फोहोर घरबाट फाले जस्तै मनबाट पनि फोहोर फालौँ र सफा गरौँ। नयाँ लुगा फाटो किने जस्तै हामीले नयाँ नयाँ सम्बन्ध गाँसौँ र त्यसलाई जोगाऔँ भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। र आज शेर्पा समुदायले सम्बोटा लिपिलाई सेतो पिठो प्रयोग गरेर घरको खम्बामा, भित्तामा, दलिनमा टाँस्नुहुन्छ। देलेकु भन्ने वाक्यांश र अष्टमङ्गलका चिन्हहरूले घर सजाउने गर्नुहुन्छ। ग्याल्पो लोसारमा तीन प्रकारका लोसारहरूमध्ये हिमाली समुदायले मनाउने लोसारलाई विशेषतः ग्याल्पो लोसार भन्ने गरिन्छ। अनि तथापि यस लोसारमा अन्य समुदायहरूको पनि उत्कृष्ट सम्भाव रहन्छ, सक्रियता रहन्छ, अन्य जाति समुदायको पनि रहन्छ। अन्य जाति समुदाय जसले लोसार मनाउनुहुन्छ उनीहरूको त रहन्छ नै, हाम्रो पनि रहन्छ भनेर म भन्न चाहन्छु। र हामी मनाइरहेका छौँ। शेर्पा, तामाङ, गुरुङ, हुम्ली, मुस्ताङे अनि मनाङ्गे, सिन्धुपाल्चोक वा सोलुखुम्बुकाले मात्रै होइन, धेरै समुदायहरूले मनाउँछौँ र हामी पनि खुसी प्रकट गर्छौँ। धेरै समुदायको साझा पर्व बन्न सकोस्, जसरी दसैँ, तिहार, छठ, ईद, बकरिद लगायत धेरै चाडपर्वहरू सबै समुदायले हामी सम्मान गर्छौँ र मनाउँछौँ। त्यसै गरी ग्याल्पो लोसार पनि सबैले मनाऔँ, सबैको साझा पर्व बन्न सकोस्। हामी सबैले एकले अर्कालाई सम्मान गरौँ, किनभने नेपाल एउटा फुलबारी हो र यहाँ धेरै भाषा बोल्ने फुलबारीका फुलहरू छौँ। हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान पनि स्थापना कालदेखि नै धेरै खालका भाषाहरूमा लघुकथाहरू वाचन गर्दै आइरहेका छौँ र अन्य भाषीहरूलाई आफ्नो भाषामा, मातृभाषामा लघुकथा लेखेर हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट गर्नका लागि आग्रह गर्दछौँ। त्यसरी मातृभाषा र मा आएका लघुकथाहरूलाई हामीले प्राथमिकताका साथ वाचन गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र फेरि पनि ग्याल्पो लोसारको हार्दिक शुभकामना व्यक्त गर्दै म लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानबाट ओझेल हुन चाहन्छु र सबैलाई शुभरात्रि भन्न चाहन्छु, नमस्ते टक्र्याउन चाहन्छु। सबैको जय होस्, ग्याल्पो लोसार मनाउनु हुनेहरूको पनि जय होस्, लघुकथाको जय होस्, स्रष्टा द्रष्टा वाचक श्रोता सबैको जय होस्। धन्यवाद, शुभरात्रि।